सँगै सँगै जिउला नि, जोबन दिउला नि, जोबन दिउला नि, जोबन दिउला नि। झलीको तिम्रो याद हलीको हिमाल भन्दा नि, झलीको तिम्रो याद हलीको हिमाल भन्दा नि। हेलो नमस्ते and welcome back to my YouTube channel. आजकल त सबैजना सन्चै आराम हुनुहुन्छ होला। म पनि ठिकठाक नै छु, आरामै छु। आज चाहिँ हिमाल चाहिँ देखेर एउटा चाहिँ सानो गीत गाउन मन लाग्यो, त्यही भएर चाहिँ यसो गाएको। भिडियो मैले चाहिँ गीत कस्तो गाएँ कमेन्ट चाहिँ गर्न नबिर्सिनु होला। यस्तै छ हजुर, के गर्ने अब काममा हिँडेको म त पारी गाउँमा, देख्नु भने त्यो पारी गाउँ यहाँ चाहिँ काममा हिँडेको। आज चाहिँ अन्तिम दिन, आज लास्ट दिन, आज फिनिसिङ डे हो चाहिँ हाम्रो कामको। त्यही भएर चाहिँ आज चाहिँ हाम्रो चाहिँ कस्तो हुन्छ त नि आज लास्ट डे अन्तिम दिनमा भनेर चाहिँ म हजुरलाई देखाउने कोसिस गर्नेछु। अझै आजको माहौल, त्यो पारीको गाउँको माहौल पनि भिडियो हेर्दै गर्नु होला है त। कता हिँड्यो? ए हो, वा ल दुईजना मात्रै हो? ए ल ल ल ल जाऊ ल, बाई, ल ल ल ओके। हेलो हेलो, ओहो ल है ल है, यो बाटो पनि सफा हुने भयो अनि ढुङ्गा पनि काम लाउने भयो, ठिक छ नि? अँ ल, त यो यताको चलपल, अँ ल ठिक छ ल, काम पनि भयो ढुङ्गा पनि भयो, ल ल दाइ ल ठिक। अँ के त्यो भयो क्या, ठिक भयो क्या, बाटो पनि सफा भयो अनि ढुङ्गा पनि काम लाग्यो क्या, ठिक हो ठिक हो। ल ल हिजो अस्ति भन्दा यहाँ त क्लियर भयो नि त, एकदम गड्डा गुल्ठो थियो यहाँ, धेरै ढुङ्गाहरू थियो, ठिक भयो नि, आज सफा भयो नि त हिजो अस्ति भन्दा। त्यो त यतिको बाटोमा त बाइकहरू हिँड्नलाई गाडीलाई त खासै त्यति समस्या पर्दैन, त्यो ठुल्ठुलो गाडीहरूलाई त, बाइकहरूलाई त साह्रै पछि कतातिर अब फेरि यताउँदो भन्नुहुन्छ भने फेरि एकदम डेन्जर छ, खतरा छ बाटो, फेरि कता कता पल्टिला जस्तो हुन्छ कि हुन्थ्यो। अब ठिक भयो क्या यतिको बाटो भएपछि। अब फुपू नमस्ते, ओहो खाना खानुभयो? ए आलु ल यतातिर त सफाइ गरिदिनु भएको छ, राम्रो भएछ ल ल।
तिनीहरू खाएर नै
अँ त नि आज चाहिँ यताको फिनिसिङ हुन्छ हाम्रो। यता चाहिँ अब टाइलहरू लगाइसकिएको छ कि अरे। यतापट्टि चाहिँ अब कम्प्युटर राखेर यसमा चाहिँ भयो फ्लोर टाइल हुन्छ। निकै गजबको भएको छ टोइलेट। हामीले चाहिँ युरोपियन कभर चाहिँ राखिसकियो। अब मैले चाहिँ अब फ्लोर टाइल लगाउँछु यहाँ। हुँदैछ काम, अब हुन्छ। टोइलेट चाहिँ बाथरुम चाहिँ गजब बनेको छ, च्याट बनेको छ, यसमा रङ रङ्गन गर्ने भए। यतातिर फिनिसिङ गरिसक्नु भयो। यतातिर मेरो हुँदैछ, मेरो अझै गर्दैछु मैले यतातिर। हाम्रो फुपूले चाहिँ यतातिर क्युरिङ गर्दै हुनुहुन्छ गजबसित, उसलाई नि त सल पानी हाल्दै हुनुहुन्छ, पानी त हाल्नुपर्छ है फुपूले। यता भन्नुहुन्छ भने हाम्रो भान्से बाले गजबसित चाहिँ खाना बनाउनु भएको छ यता। अँ उताबाट फालिदिनु, अँ ठिक छ ल। अब खाने पनि हो, भोक लाग्यो आम्मामामा। अँ यता पछाडिपट्टि चाहिँ यस्तो छ हाम्रो टोइलेट बाथरुमको दृश्य। आज त ढिलै भयो क्या, भोक लाग्यो, काम पनि अप्ठ्यारो पऱ्यो आज फेरि।
बिचरा भोक लाग्यो, फेरि फेरि पर्छ।
फेरि फेरि पर्छु कि म त भोक लाग्यो भने त, भोक पनि सक्। ल हुँदैछ हाम्रो काम चाहिँ यता।
अब एक दिनको काम छ, अब
अब चाहिँ एक दिनको काम।
सकिन्छ होला।
ल अब चाहिँ त्यतिमा तल चाहिँ प्लास्टर गर्नु बाँकी रह्यो, अनि ढोका हान्न बाँकी रह्यो, अनि पछि भित्र प्लम्बिङको कामहरू बाँकी रह्यो। त्यो चाहिँ अब अलिक दिनपछि आउने भन्ने कुरो भयो। अरू चाहिँ सेट भयो यता प्लास्टर गरेर भित्र टाइलहरू चाहिँ लगाएर चाहिँ गजब बनाइयो। ल गाह्रो नि हेर्नुहोस् कस्तो छ, कस्तो भएको छ, कमेन्ट चाहिँ गर्नु नबिर्सिनु होला है।
यहाँ भएको छ यहाँ।
ल हेर्नु नि आफै जस्तो लागिरहेको छ कि हामीलाई त। अब बा जानु होला, नमस्ते। ल फुपू है, ल लाग्यो, ल म लागेँ अब घरतिर लाग्नु पर्यो। अब आज अब एक दिन काम छ, अब चाहिँ पछि आउने कुरो भयो। अब यो कामलाई अब म अब सधैँ रातै पर्छ हामीलाई, सधैँ रातै पर्छ। तर आज चाहिँ अब लगभग लगभग लास्ट दिन हो कि। अब त्यहाँ चाहिँ ढोका सोका यता हान्नु छ, त्यो चाहिँ पछि हान्ने भन्ने कुरो हो। अब अहिले भ्याइएन, फेरि उता काम पनि छ नि त, त्यो भएर। र आजको भिडियो चाहिँ म यति गर्न चाहन्छु र हजुरहरूले पनि यति बेलासम्म चाहिँ हेरेर साथ दिनुभयो मलाई होइन, त्यसको लागि एकदमै धेरै धेरै धन्यवाद छ। र भिडियो के कस्तो लाग्यो, भिडियो मन पऱ्यो लागेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै अर्को भिडियोमा भेट्ने बाचा गर्दै बिदा हुन चाहन्छु। हस् त, जय नेपाल।